नमो भगवते वासुदेवाय। श्री गर्ग संहिता। गर्गजी महाराजको जय, देवर्षि नारद बहुलाश्व संवादको जय, श्री राधारमण भगवानको जय। भगवानका अत्यन्तै पावन लीलाहरू, भगवानका कृष्ण लीलाहरूको पूर्व आधार, पूर्व प्रसङ्ग, कारणको कारण के छ त भन्ने प्रसङ्ग गर्ग संहिताबाट निहाल्न सकिन्छ। हामीहरू अहिले कंसको महिमा, कंसले आफ्नो बल पौरुषता कसरी जाहेर गरेको रहेछ र समस्त दुष्टहरूसँग कसरी भिडेको रहेछ र कसरी तिनीहरूलाई परास्त गरेर आफ्ना सेवक बनाएछ, आफ्नो गुटमा ल्याएछ। बडे बडे असुरहरू, सम्मारासुरलाई पनि ल्याएछ, भौमासुरलाई पनि ल्याएछ, आफ्नो पकडमा ल्याएछ। र अब भौमासुर आदिहरू मिलेर यिनीहरू स्वर्गको हमला गर्ने योजना बनाएछन्। यता कालयवनलाई पश्चिम म्लेच्छ देशतिर गएर कालयवनलाई पनि परास्त गरेर आएछ। उसको बल पौरुषता अत्याधिक बढेको यहाँ महसुस गरिएको छ र उसको शरीरको हृष्टपुष्टताको पनि यहाँ बयान गरिएको छ। उच्च पादो दीर्घजानु स्तम्भोरुर्लघिमाकटी कपाट वक्षा पीनांश पुष्ट प्रांशुर बृहद्भुज पद्मनेत्रो बृहत्केशो ऋणवर्णो सीताम्बर किरीटी कुण्डले हारी पद्ममाली लयार्करुक। कंस यता भित्र पस्दैछ क्या हो, गड्याङ र गुडुङ गर्न थाल्यो। खड्गी निसङ्गी कवची मुद्गराढ्यो धनुर्धर मदोत्कटो ययौ जेतुम देवान कंसो मरावतीम।
यो त खिताब हान्न के कृष्णभित्रै
अब हेर्नुहोस्, कंसको यहाँ बिगबिगी छ जताततै। अहिले यता गड्याङ गुडुङ गऱ्यो भने कंसै हुन्छ मेरो लागि त्यो।
कृष्ण कंस लड्दै।
मस्तक पर किरीट कुण्डल धारण गरेको थियो, गलामा हार, वक्षमा कमलको माला समेत लगाएको थियो कंसले। प्रलयको सूर्य जस्तै उसको तेजस्वी देखिन्थ्यो। सब संसारभरि सबलाई जित्ने सक्ने क्षमता राख्ने कंस खड्ग, तुणीर, कवच र मुदगर आदिबाट सम्पन्न धनुर्धर एवं मदमत्त वीर कंस देवताहरूको जित्नका लागि, देवताहरूलाई उहाँ स्वर्गमा जित्नका लागि एउटा गुठ बनाएको थियो। सारा दुष्टहरूलाई भेला गरेको थियो। अब त्यो साथीहरू सबलाई लिएर अमरावती भनेको स्वर्ग, अमरावतीतिर चढ्यो। मदोत्कटो ययौ जेतुम देवान कंस अमरावती। चाणूर मुष्टिकारिष्ट सलतोसल केशिवी प्रलम्बेन बकेनापि द्विविधेन समावृत। अब उसका साथमा विशेष गरी अरू पनि छन्, तर विशेष गरी को को भन्दा चाणूर, मुष्टिक, अरिष्ट, सल, तोसल, केशी, प्रलम्ब, बक, द्विविध र तृणावर्त, अघासुर, कूट, भौम, बाण, सम्बर, व्योम, धेनुक र वत्स नामका असुरका साथमा कंस उकालो चढ्यो र उकालो चढेर स्वर्गलाई चारैतिरबाट घेरा हाल्यो। ल हेर्नुहोस्, चारैतिरबाट घेरा हाल्यो। कंसादीना गतान दृष्ट्वा शक्रो देवाधिप स्वराट सर्वै देवगणै सार्धं योद्धुं क्रुद्धो विनिर्ययो। राम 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 राम। देवताहरू कंस आदि असुरहरूले सबैतिर घेरेको देखेर त्रिभुवन सम्राट देवराज इन्द्र समस्त देवताहरूलाई लिएर एकचोटि चाहिँ धरै गरी भिड्नु पर्यो अब योसँग भनेर सबलाई तैनात गराएर रोषपूर्वक यानि रिसपूर्वक युद्धको लागि निक्लिए। निक्लिन त बिचरा, तर दुईटो दलमा देवता र असुर बिचमा यस्तो भयङ्कर तमुल युद्ध हुन लाग्यो, रोमाञ्चकारी तमुल युद्ध हुन लाग्यो। दिव्य शस्त्रको समूह तथा चम्किलो तिखा तिखा बाणहरू छुट्न थाले। कस्ता बाणहरू छुट्न थाले अरे हेर, ध्यान सबैको भङ्ग भइगयो। अब भगवान तिखा तिखा चम्किला चम्किला, एकदम ध्यान दिनुपर्छ।
हो त नि, तिखा तिखा
यो कथा मैले भनेको सुनिएन भने त मलाई पनि भित्रबाट कस्तो कस्तो लाग्छ। ल तीखा पनि थिए र चम्किला बाणहरू छुट्न देवताहरू पनि रिसले आएका थिए भिड्न। तर अब हेरौँ के हुन्छ। आमाइ। यस प्रकार शस्त्रको बौछार से यानि वर्षा, शस्त्रको वर्षाबाट त्यहाँ अन्धकार जस्तो छायो, सबै हात हतियार मात्रै छन्। त्यो समयमा रथमा बसेको सुरेश इन्द्र अनि इन्द्र, सुरेश्वर इन्द्रले कंसमाथि विद्युतको समान कान्तिमान 100 धारवाला वज्र छोडेछ। आफ्नो वज्र छ उसको, जो त्यो छोडेछन् हाम्रा इन्द्रजीले। छोड्दै गर इन्द्र, तिम्रो अहिले थाहा हुन्छ। र विद्युतको समान त्यसरी छोडेपछि त्यो असुरले इन्द्रको त्यो वज्रलाई अब मुदगरबाट प्रहार गरेछ, छेकेछ र वज्रको धारै टुटेछ। ल हेर्नुहोस्, त्यस्तो बलियो छ, लोहाको फलामको शरीर छ कंसको। र युद्धभूमिमा लड्यो, त्यो वज्र त्यहीँ लड्यो। तब वज्रधारीले वज्र छोडेर बडो रोषको साथमा तलवार हातमा लियो र भयङ्कर सिंहनाद गरेर तत्काल कंसको मस्तकमा हानिदिए इन्द्रहरूले। मद्गरेणापि तद्वज्रं तताडासु महासुर पपात कुलिशं युद्धे छिन्नधारं बभूव। त्यक्त्वा वज्रं तदा वज्री खड्गं जग्राह रोषत, रिसाएर खड्ग प्रहार गरे कसलाई? कंसं मूर्ध्नि शिरमा तताडासु नादं कृत्वा अथ भैरवं। सिंहनाद गरेर चाहिँ भयङ्कर हेट भनेर चाहिँ तपाईँको कंसको मस्तकमा प्रहार गरेको। तर जसरी हात्तीलाई कसैले फुलले मालाले झटार हान्दा केही हुन्छ? केही हुँदैन हात्तीलाई, केही हुँदैन, हेर्दा पनि हेर्दैन। त्यस्तै भएछ कंसलाई। अलिक गतिलो दाउराले पत्थरले हान्दा यसो हेर्छ, कसले हान्यो मलाई थाहा पाउँछ। फुलले हान्दा त चिलाइ पनि मरे आउँदैन। त्यस्तै कंसलाई भएछ, पत्तै लागेन उसलाई, थाहै भएन केले हान्यो केले। अब त्यो दैत्यराजले अष्टधातुमय मजबुत गदा लिएको थियो। गदाको बारेमा मैले हिजो भने, हनुमानजीले लिनुहुन्छ नि एउटा हतियार, माथि डल्लो भएको तल समाउने भएको लामो, त्यो लिएछ। अष्टधातुले बनेको रहेछ त्यो कंसको गदा, मजबुत गदा जो लाख भार लोहाको बराबर भारी थियो, लाख भार फलाम। अब इन्द्रमाथि चलाएछ। त्यो गदा आफूमाथि आएको देखेर वीर देवेन्द्रले यानि इन्द्रले तत्काल हातले पक्रेछन्। उनी पनि कम छैनन् अहिलेसम्म चाहिँ। र दैत्यमाथि नै त्यसलाई फर्काइदिएछन्, झटारो हानिहालेछन् पक्रेर। तगडै रहेछन् इन्द्र। इन्द्रको रथको सञ्चालन मातली भन्नेले गरिरहेका थिए, रथ सारथी भइरहेका थिए मातली। र देवेन्द्र शत्रुदलको दलन गर्दै गर्दै युद्धभूमिमा शत्रुहरूलाई परास्त गर्दै फाँडफुँड गर्दै विचरण गरिरहेका थिए। कंसले परिघ लिएर असुरद्रोही इन्द्रको काँधमा प्रहार गरिदिएछ। परिघ भन्ने एउटा हतियार, त्यसको प्रभावले देवराज एकछिनको लागि मूर्छा परेछन्। त्यो समय समस्त मरुदगणहरूले गिद्धको पङ्खावाला चम्किला बाण समूहबाट कंसलाई एकछिन चाहिँ छोपेछन्। सबै बाण समूहले, चेप्टा चेप्टा बाण समूहले छोपिदिएछन् कंसलाई। कसरी छोपेछन् अरे भने, जसरी वर्षाकालको वर्षाकालको सूर्यलाई बादल आउँछ नि वर्षामा त, त्यो बादलले केही बेर छेके जस्तै एकछिन छेकिदिएछन्। बाणौ घैसा दया मासुर वर्षा सूर्यमेवाम्बुदा।
साथै अहिले बोलौँला है, म कुटियातिर गएको यहाँ कथा सुन्नला अहिले है।
यस प्रकार अब यो देखेर 1000 भुजाले युक्त बलवान वीर बाणासुरले बार बार धनुषको टङ्कार गर्दै आफ्नो बाण समूहबाट मरुदगणलाई घायल गर्दैछ। मरुदगणहरू 49 थिए। अब उनीहरूले पनि खुब त्यहाँ ताउर माउर गर्दै थिए। बाणासुरको 1000 हात थिए। 1000 हातले बाण धनुष चढाएर, चाँदो चढाएर बाण समूह छोड्यो र मरुदगणहरूलाई, हाम्रा देवताका साथीहरूलाई, देवहरूलाई, मरुद देवताहरूलाई घायल बनाइदिएछ बाणासुरले। बाणम च वसवो रुद्रा आदित्य ऋषभ सुरा जग्नुर्नानाविधै शस्त्रै सर्वतोन्द्रियथा गजा। अब बाणासुर पनि वसु, रुद्र, आदित्य तथा अन्य अन्य देवता अनि ऋभुगण चारैतिरबाट टुट परेछन्। बाणासुरमाथि पनि आक्रमण गरेछन् देवताहरूले त्यसै गरी। र नाना प्रकारका शस्त्रहरूद्वारा, हत हतियारद्वारा प्रहार गर्न लागे। जसरी हात्ती गएर पर्वत, सानोतिनो पर्वतमा ठ्यासठुस गर्छ यसरी जिउले, त्यसै प्रकारले प्रहार गर्न थाले। ततो भौमासुर प्राप्त। यस प्रकार प्रलम्बाद्य सुरैर्नदन तेन नादेन देवास्ते निपेतुर्मूर्छितारणे। ततो भौमासुर, त्यस पछाडि भौमासुरको पालो आएछ। अब प्रलम्ब आदि असुरहरूको साथमा गर्जना गर्दै भौमासुर आएछ। अब उसको त्यो भयानक सिंहनादबाट देवता त मूर्छै परेछन्, त्यस्तो तगडा रहेछ भौमासुर। उत्थायासु तथा शक्रो गजमारुह्य रक्तदृक् नोदयामास कंसाय मम तैरावतम गजम। अब एकचोटि त्यो भौमासुरले हुङ्कार गर्दा, सिंहनाद गर्दा मूर्छा परेर लडे। त्यो समय देवराज इन्द्र हतार उठेर लाख आँखाहरू लाल लाल बनाएर ऐरावत इन्द्रको हात्तीमा आरूढ भएर यहाँनिर चढेर त्यो मदमत्त गरेर गजराजलाई कंसतिर लगेर कुचल्दे, अ इन्द्र ऐरावत समाप्त कुल्चिदिए भनेर भनेपछि कंसले त्यो हात्तीको सुँडलाई यसरी पक्रेर घुमाइदिएछ। अब घुमाएर गजराज पनि लड्यो। उसको गलामा घन्टी पनि बाँधेको रहेछ गजराजको, टिङटिङ टिङटिङ घन्टी। त्यो किङ्किणी जाल तथा रत्नमय कम्बलले मण्डित भएको थियो। गोरोचन सिन्दुर र कस्तुरी गोडो उसको मुखमण्डलमा पत्र रचना पनि गरिएको थियो। कंसले निकट आएर त्यो महान गजराजको उप सुदृढ मुक्कासे प्रहार गर्यो। सुँडमा पक्रेर मुक्काले हानिदियो। कंस त्यस्तो बलियो थियो। अब त्यो मुक्का खाएर ऐरावत स्वर्गको हात्ती मुक्का खाएर ढलपलिँदै अलि पर भाग्दै थियो, लडेछ खप्न नसकेर। ऐरावत जब धरतीमा घुँडा टेकेर व्याकुल भएछ, तुरन्त नै उठेर फेरि त्यो ऐरावतलाई रिस उठेछ। उठेर तुरन्त दैत्यराज कंसलाई दाँतले आघात गरे, दाँतले गएर यसरी दल्न खोजेछ
यी सबै टिपिने।
र सुँडमा उठाएर लाख योजन दूर फ्याँकिदिएछन्। दाँतले यसरी गरेर अनि सुँडले बेरेर ऊ झटेर हानिदिएछन्। अब कंसलाई जति नै पर फ्याँके पनि, माथि नैबाट यहीँ झारे पनि फर्सी फुटे जस्तो फुट्ने होइन त्यो।
किनभने उसको लोहोरो, एउटा चिल्लो लोहोरो बालुवामा खस्दा फुट्छ, त्यस्तो तगडा उसको शरीर थियो। कंसको शरीर वज्रको समान, वज्रको समान थियो। तस्य मुष्टि प्रहारेण दूरे शक्र पपातः जानुभ्याम धरणे स्पृष्ट्वा गजोपि विह्वलो भवत्। एकछिन त गज हात्ती विह्वल भयो, एकछिनमा उठेर पुनरुत्थाय, उठेर नागेन्द्र यानि हात्तीले दाँतले कंसलाई यस्ता उता गरेर सुण्डादण्डेन चोदत्य चिक्षेप लक्ष्य योजनम, लाखौँ योजनसम्म झटाएर हान्दैछ। पतितोपि स वज्राङ्ग, वज्र जस्ता अङ्ग थिए उसका, झरे तापनि त्यसरी पर उछिटेर झरे तापनि किञ्चित व्याकुल मानस, केही पनि उसलाई खास प्रभाव परेन। स्फुरदोष्टोति रुष्टाङ्गो युद्धभूमिं समाययो। अब फेरि वो पुनः युद्धभूमिमा गइहाल्यो। अलिकति मात्रै उसलाई असर परेछ, त्यति लाखौँ योजन सुँडले बेरेर हात्तीले ऐरावतले फ्याँकिदिँदा अलिकति आमै चाहिँ भनेछ। अनि फेरि हतपत उठेर फेरि युद्धमा तैनात भइहाल्यो। कंसो गृहीत्वा नागेन्द्रं सन्निपात्य रणाङ्गणे निष्पीड्य सुण्डां तस्यापि दन्तां चूडी चकार। सुँडमा पक्रेर उसको पालो कंसले त्यो दाँतलाई पनि हल्लाइदिएछ। ऐरावतको दाँत हल्लिएर हो कि के हो, मेरो पनि दाँत दुखेर हिजोदेखि। अथ चैरावतो नागो दुद्रावासु रणाङ्गणात् निपातयन महावीरान देवधानीं पुरीं गत। अब त्यो बिचरा त्यो ऐरावत हात्ती त्यो समराङ्गणबाट तत्काल भाग्यो। अब मेरो खैरो छैन, अब मेरो खैरो छैन। किनभने जब उनीहरूलाई पनि थाहा हुन्छ नि कि सुँडले दाँतले घोसिटेर दलदल पारेर अनि सुँडमा बेरेर लाख योजन पर फ्याँक्दा पनि आमै हौ भन्छ, त्यति मात्रै भन्छ। फेरि दगुरेर आएर उसैको दाँतै कचाकुचु पारिदिन खोज्यो भनेपछि त उसले त अब सक्नेवाला छैन, किनभने हात्तीको बल त्यही सुँड र दाँतको उसले हो, अरूबाट त तर्किहाल्छ। त्यस कारणले अब भागेछ बिचरा ऐरावती। भागेर दरबारभित्रको एउटा कुनामा लुकेर बसेछ, घुस्यो अरे के भित्र लुक्यो। तस पछाडि तदनन्तर दैत्यराज कंसले वैष्णव धनुष जो परशुरामले दिनुभएको थियो अस्ति 100 चोटिसम्म उसले ताँदो मारेको थियो, त्यो धनुषमाथि प्रत्यञ्चा चढाएर बाण समूह तथा धनुषको टङ्कारबाट देवताहरूलाई खदेड्न आरम्भ गरिदिए। सब भाग्रे भाग बनाइदिएछन्, देवताहरू भागेछन् कंसको त्यो प्रहारबाट। कंसको मार पर्दाखेरि देवताहरूले आफ्नो होसै हराएछ उनीहरू। ल हेर्नुहोस्, तथा सुरास्तेन निहन्यमाना विद्युद्रुबुर्ली नदियो दिशान्ते केचिद्रणे मुक्त शिखा बभूवु भीर्तास्म इत्थं युधिवादिनस्ते। महाराज हामीले त शिखा खोल्यौँ भनेर टुप्पीको शिखा खोलेर हात उठाएर लु अब हामीलाई रक्षा गर्नुहोस्, तपाईँकै जित हुने रहेछ, हामी नसक्ने रहेछौँ भनेर त्यस्तो शरणमा आए। आफ्नो शिखा खोले र हामी डराएका छौँ, हामीलाई नमार्नुहोस्, हामी शरणमा पऱ्यौँ। सेलेन्डर भन्छ नि, सेरेन्डर कि के भन्छ नि माओवादीहरूले पहिले के गर्थे, सेरेन्डर गरे अरे, देवताहरू सब सेरेन्डर कंससँग। र के भन्न लागे सुनौ अब अन्तिम श्लोक। केचित् तथा प्राञ्जलयोति दीनवत् सन्यस्त शस्त्रायुधि मुक्त कक्षा स्थातुं रणे कंस निदेव सम्मुखे गतेप्सिता केचिदतीव व्यूहला। केही देवताहरूले हात जोडेर अत्यन्त दुखी भएर प्राञ्जल गरेर दीनवत अत्यन्तै दुखित भएर सन्यस्त शस्त्रा अस्त्र शस्त्रहरू पनि उसैले देख्ने गरी छोडिदिए। अब अस्त्र शस्त्र छोडेपछि त उसले हिर्काउनु भएन, धर्मयुद्ध हुन्छ त्यतिखेर। केहीले त्यसो गरे र अब वस्त्र अस्त्र नीचे राखेर उनीहरूले आफ्नो अधो वस्त्रको लाङ पनि खोले, छुलछुल भएछन्, लुगा कपडै फ्याँक्दैछन् अलिकति। महाराज हामी अब हैरान भयौँ, सक्दैनौँ त भनेर, ए हामी उठेर लड्ने गति छैन भनेर खोल्दैछ। अन्तिम श्लोकमा अब कसैले पनि हिम्मत गर्न सकेनन्, अत्यन्तै व्याकुल भए। केही युद्धस्थलमा राजा कंसका सम्मुख गएर खडा पनि हुन सकेनन् कोही कोही, त्यसै लालालुलु भए। इत्थं सदेवान प्रगतान निरीक्ष तान, इत्थं सदेवान प्रगतान निरीक्ष तान नीत्वा च सिंहासनमातपत्रवत् सर्वैस्तदा दैत्यगणैर्जनाधिप स्वराजधानीं मथुरां समाययौ। यस प्रकार देवताहरूलाई यता र उता भागेको देखेर कोही शरणमा परेको, कोही शिखा खोलेर, कोही लुगा फ्याँकेर महाराज हामीलाई बचाउनुहोस् भनेको देखेर त्यो छत्रयुक्त सिंहासनलाई साथमा लियो र कंस समस्त दैत्यको साथमा आफ्नो राजधानी मथुरा आएछ। स्वर्गबाट स्वर्गका ती राम्रा राम्रा कुराहरू, सिंहासनहरू, इन्द्रको सिंहासन, छत्रहरू ल्याएर आएछ। अब त्यो भौमासुरहरूले अदिति माताको देवताकी आमाको कुण्डलहरू पनि चोरेर लुटेर ल्याएको थियो अरे भन्ने प्रसङ्ग पनि हामीले सुन्छौँ कथामा। यसरी देवताहरूलाई हराएर, किन हरायो त देवताहरूलाई कंसले भन्दाखेरि सङ्गठन बनायो। सारा संसारभरिका दैत्यहरूलाई पहिले त म जित्छु कि जित्दिनँ भनेर भिडो, कोही सामना गर्नेवाला थिएनन् उसको बलको तुलनामा। अरूको अछ्यौँ खाएँ बछ्यौँ खाएँ झुसे बारुलो भन्छन्, अछ्यौँ र बछ्यौँ जस्तो थियो। अब कंसले खाने अछ्यौँ बछ्यौँ, झुसे बारुलो त उसले त्यसै पनि खाइहाल्छ। त्यस कारणले सब झुसे बारुलाहरू भेला गरेछ र तिमीहरू मेरा साथ दिनुपर्छ, तिमीहरू मेरा सेवक हुनुपर्छ, होइन भने भिड्ने भए आऊ, होइन महाराज भिड्दैनौँ, सक्यौँ न, रगत छादा छन्, कसैले कसैको हड्डी चकनाचुर भएका छन् अस्ति खेल्दाखेरि एकै पाकमा। त्यस कारणले संसारभरिका दुष्ट जतिलाई सङ्गठनमा राखेर आफू अधिनायक बनेर सबलाई सेवक बनाएको छ कंसले। अनि बल जता गए पनि हुर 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 उसका पछाडि जान्छन्। स्वर्गमा पनि गिने चुनेका गए, शम्बरासुर, भौमासुर, प्रलम्ब, चाणुर, मुष्टिक, सल तोसल आदि गरेका गिने चुने बलिया बलियाहरू स्वर्गमा गए। तिनीहरूले नै तहस नहस पारेर स्वर्गको राम्रा राम्रा कुराहरू, सिंहासनहरू हामीले जितिहाल्यौँ देवताहरूलाई, बगा उठायो केटा हिँड तल काम लाग्छ भने आएर अहिले मथुरामा राज्य गर्दै थियो। पछि भगवान् कृष्णले त्यसलाई त्यसको एक पुक्का पनि हान्नु परेन भगवान्ले त, आत्तिएरै त्यो त मरेछ। बोल कंसमर्दन भगवानको। अहिले मर्या छैन, भोलि पर्सि मर्छ। अहिले चाहिँ हामी सो जय जयकार मनाइहालेको भगवानको, भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको, पावन गर्ग संहिता ग्रन्थको, देवर्षि नारद बहुलाश्व संवादको, भक्तवर भगवानको, श्री सद्गुरुदेव भगवानको, आजको आनन्दको, श्री राधा कृष्ण शान्ति आश्रम परिसरको, आजको दिव्य सत्सङ्ग सत्रको, आज पौखे औँसी महापर्वको, सम्पूर्ण हाम्रा पितृदेवहरूको उद्धार होस्। जय जय श्री राधे श्याम। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।